मैले गल्ती गरेँ, सही गरेँ, अब सबै छुट्याउने जिम्मा तपाईँको।
अन्तत फाइनली नेपाली फिल्म सिटामोल रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सौगात मल्ल र बेनिसा हमाल जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् राजबहादुर साने र मुभीको प्रोड्युसर रहेका छन् भूगोल कुमार कार्की र विकास राज जोशी। यो एउटा पश्चिमतिरको निम्न वर्गको परिवारको कथा हो। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। मुभीको टिजर र ट्रेलर हेरेको आधारमा भन्ने हो भने मैले यस मुभीको लागि एकदमै राम्रो एक्सपेक्टेसन राखेको थिएँ र मुभीको टिजर र ट्रेलर दमदार थियो पनि। आज एकै दिन रिलिज भएका दुई नेपाली चलचित्र मोहर र सिटामोल मध्ये तपाईलाई कुन मुभी राम्रो छ भनेर मलाई सोध्दै गर्दाखेरि पक्कै पनि सिटामोल राम्रो हुनुपर्छ मैले केही दर्शकहरूलाई यस्तै जवाफ दिएको थिएँ। तर कतिपय कुराहरू जे देखिन्छ त्यो नहुने रहेछ। अब बेनिसा हमाल र सौगात मल्ल जस्तो एक्टिङको किङ र क्विनहरू छन् यस चलचित्रभित्र। त्यति मात्र होइन, यस मुभीका दुई बाल कलाकारले एक्टिङको दुनियाँमा आगो नै लाएका छन्। बाल कलाकारहरूको एक्टिङ त्यस्तो दमदार छ। अब यस्तो भयङ्कर कलाकारहरूलाई लिएर पनि मुभी राम्रो ढङ्गले बनाउन नसक्नु त मेकर्सहरूको दोष देखिन्छ। मुभी सुरु भएको आधा घन्टासम्म मुभी एकदमै राम्रो छ र मुभीको लास्टको 20 मिनटको सिन एकदमै दमदार छ, एकदमै माइन्ड ब्लोइङ छ। तर त्यसबीचको सिन भने एकदमै बोरिङ लाग्दो। बोरिङ मात्र होइन, आफैलाई लाज लाग्न थाल्छ, यहाँ के भइरहेको छ अनि म के हेरिरहेको छु। स्टोरी त गयो त, दर्शकहरूलाई स्टोरीले अलिकति पनि बाँध्न सक्दैन। मैले हरेक दर्शकहरूलाई हेरिरहेको थिएँ, हर कोही दर्शकहरू छटपटाइरहेका थिए। त्यति मात्र होइन, मुभी हेरिरहँदाखेरि अलिकति सुनसान माहौल पनि बनेको थियो, जुन समयमा बाल कलाकारले एउटा गीत गाउँछन् र त्यो बाल कलाकारले मुभीमा एउटै गीत एकपटक मात्र होइन बार बार गाइरहेको हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरूलाई फ्रस्ट्रेसनै भइसकेको हुन्छ र त्यतिकैमा एउटा दर्शकले त भन्छन् पनि, एउटै गीत कतिपटक गाइरहेको, दिक्कै लाग्दो। त्यहाँ हर कोही बोल्न मात्र नचाहेका हुन्, तर सबैलाई यस्तै लागिरहेको थियो। अनि हलमा हुन्छ मजाकको हाँसो। यदि यस मुभीका मेकर्सहरू त्यही हलमा बसेर हेरिरहेका थिए भने कस्तो महसुस भयो होला, लाज पनि लजाएर गयो होला। मुभी हेरिरहँदाखेरि नै यस्तो लाग्छ यो एकदमै लो बजेटको मुभी हो अनि मुभी मनबाट बनाइएको मुभी नै होइन। मुभीको काम भइरहँदाखेरि टिममा पटक पटक मनमुटाव भएको हुन सक्छ, टुटेको र फुटेको जस्तो देख्न सकिन्छ, पटक पटक गाँसेर लाएको चप्पल जस्तो, कता के नमिलेको कता के नमिलेको। उता फेरि एउटा बाबुल गिरीले गाएको गीत आउँछ। यदि बाबुल गिरीलाई आफ्नो भोकल मन पर्दैन भने नगाए त भइहाल्यो नि, बेकारमा दर्शकहरूको टाउको किन दुखाउनु पर्यो। गायक र गायिकाको भोकल भित्रभित्र अनि म्युजिकको ट्र्याक भने माथि माथि, कानको जाली नै फुट्ला जस्तो। यदि गायक र गायिकाको भोकलै लुकाउनु पर्ने अवस्था आउँछ भने गीत के को लागि गाउने। धन्न मुभीमा रहेको एउटा बुवा र आमाको लागि बनेको गीत भने एकदमै दमदार थियो अनि अडियो क्वालिटी पनि एकदमै दमदार। जब त्यो गीत सुरु हुन्छ अनि मात्र मुभी हेरे जस्तो मजा हुन्छ। लास्टको 20 मिनटको सिनले भने हर कोहीलाई रुवाउन सक्छ, तर त्यो समयसम्म मनलाई बाँधेर यो मुभी हेर्नुपर्ने हुन्छ। त्यहाँसम्म मुभी हेर्दै गर्दाखेरि तपाईँहरू टिक्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। यदि टिक्न सक्नुभयो भने लास्टको 20 मिनटको सिनले तपाईँहरूको मन पक्कै पनि जित्नेछ। बिचको सिन फितलो हुनुमा न त सौगात मल्लको क्यारेक्टरलाई नै फोकस गरिन्छ, न त बेनिसा हमालको क्यारेक्टरलाई नै फोकस गरिन्छ। बाल कलाकारहरूको भरमा स्टोरीलाई अगाडि बढाइन्छ, जसको कारण स्टोरी धेरै फितलो हुन पुग्छ अनि दर्शकहरूलाई एकदमै बोर लाग्छ। यति राम्रो स्टोरी पाएर पनि मुभी राम्रोसँग मेकिङ गर्न सकिँदैन भने मुभी नबनाउँदा नै राम्रो हुन्छ जस्तो लाग्छ। यदि यही स्टोरीलाई राम्रोसँग मेकिङ गरेको हो भने यो मुभीलाई ब्लकबस्टर हुनबाट कसैले पनि रोक्न सक्दैन थियो। लास्टको 20 मिनटको सिनले हर कोहीलाई रुवाउन सक्छ, जसमा बाल कलाकारको एक्टिङ अनि बेनिसा हमालको एक्टिङ र सौगात मल्लको एक्टिङ र त्यो एक्टिङलाई सुनमा सुगन्ध बनाउने काम गरेको छ ब्याकग्राउन्ड म्युजिक र अलापले। जे होस्, बाबुल गिरीले गीत राम्रो नगाए पनि अलाप भने राम्रो बनाएका छन्। यहाँ नराम्रो कामको मात्र होइन, राम्रो कामको पनि कुरा गर्नुपर्ने हुन्छ। मुभीमा नराम्रो मात्र होइन, राम्रा कुराहरू पनि छन्। एउटा पश्चिमको विकट गाउँको अनि पिछडिएको वर्गको परिवारको कथालाई देखाइएको छ। बिचमा गएर मुभीको स्टोरी बोरिङ र फितलो भए पनि अगाडि र लास्टको सिन भने एकदमै दमदार छ। मलाई यस मुभीको लास्टको 20 मिनटको सिन आउनुभन्दा अगाडिसम्म यस मुभीको लागि कुनै पनि रेटिङ नदिउँ जस्तो लागिरहेको थियो, तर लास्टको 20 मिनटको सिन हेरिसकेपछि भने पुराका पुरा 5 स्टार रेटिङ दिउँ जस्तो लाग्यो।
यस्तै ढङ्गले मुभी मेकिङ गरेको भए कति राम्रो हुन्थ्यो। तर 20 मिनटको सिन हेरेकै आधारमा 5 स्टार रेटिङ दिन पनि त मिलेन। मलाई नराम्रो लाग्यो भन्दैमा सबैलाई नराम्रो नलाग्न पनि सक्छ, दर्शकहरूलाई राम्रो लाग्न पनि सक्छ। त्यसैले यस मुभीलाई रेटिङ दिने जिम्मा फिल्म हेरेका दर्शकहरूलाई दिन्छु। यदि तपाईँहरूले यस मुभीलाई हेर्नुभएको छ भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।